र अब बल्खु चोकबाट हाम्रो यात्रा सुरु हुन्छ आरुबारीतर्फ।
लेफ्ट लाग्नुमा
यताबाट जाने विचार गरेछ भेनाले।
बोतल पनि दिन्छ त टुकुको उता आधा क्यालेमा देखि खाना ल्याएर।
ए लिएर आयो। बल्खु पुलबाट अगाडि बढ्दैछ टोली। ओके, र हामी यहाँबाट लेफ्ट राख्दैछौँ र खोलाइ खोला खोलाइ खोला जाने सर।
कुचाइको पछि पछि है हामी।
रिङ रोडबाट जान पाइएन, रिङ रोड बबाल थियो खिच्नको लागि गाइज, तर केही छैन। खोलाइ खोला कोरिडोर पनि बबाल छ।
बाबा टुकु सुत्यो
इम्मे
टुकु हजुर भन्नुहोस् सुत्यो सुत्यो।
तीव्र गतिमा हावाको वेगसँगै हामी कुदिराखेको छौँ। यो खोलाइ खोलाको करिडोर मजा आइराखेको छ गाइज। तिहार सकाएर हिँड्दैछौँ घरतर्फ। घरमा पनि एक टोलीले तिहार लाउँदैछन्, डुकुको आमाको टोली र मामाको टोलीले सारा रा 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 गरेर जाने हो। टोली अगाडि बढिसक्यो, रोकिनेवाला छैन टोली। ओके, टोली बढ्यो, अगाडि बढ्यो। हामी यहाँबाट अब थापाथली निस्किन्छौँ। यो चाहिँ गोप्रो हेरो 12 को वाइड एङ्गल हो विथ DJI mini mic. र खुला आकाश छ, निलो आकाशसँगै सेताम्य बादल छ हैन। भ्यू पनि बबाल देखिरहेछ, मौसम क्लिन छ, बाटो सफा छ, ओपन छ, जाम छैन, त्यही मजा छ, फ्रिली हिँड्न पाइरहेछ। हामी थापाथली आइपुग्न लागेकै छौँ। थापाथलीको पुलमा
हुनु पऱ्यो क्या हो।
इम्मे र हामी पुलमा आइपुगेको छौँ फाइनल्ली। र हामी पुललाई छिसोल्दै अगाडि बढ्ने तर्खरमा छौँ। ओके गाइज, र हामी ठ्याक्कै पुलमुनि आइपुग्यौँ। यहाँबाट बिस्तारै अगाडि जान्छौँ, खानचाङ खुन्चुङ छ बाटो। ओके, पुलमुनिबाट अगाडि बढ्यौँ र पुलमुनिबाट अगाडि बढ्दैछौँ हामी अहिले ठ्याक्क लाएर। यहाँतिरको रोड पनि दामी बनाएको छ अहिले चाहिँ, वरिपरि सट्ट कलर गरेर तिहार जस्तै बनाएछ यार यहाँतिर।
ए
बिस्तार कता गएको
कस्तो स्लिप रहेछ हौ
भेडा कहाँ लेखा लान्छ हामी?
यो बाटो, छिटो हो नि त।
चिसो हलायो है, चिसो हलायो, चिसो हलायो नि, देखिन नि, चिसो छ नि, चिसो छ उही यहाँ छ, बसेको छ।
ओके गाइज, फाइनली अर्को ललितपुरबाट काठमाडौँ तर्ने पुलमा आइपुगेको छौँ हामी। यो ठाउँलाई के पो भन्छ अरे?
यो युएन पार्क,
शङ्खमूल युएन पार्क नजिक नजिक छौँ हामी अहिले।
युएन पार्क
अब भने हामी कता यताबाट
तिम्रो नि भेना
थाहा छ सबै मलाई काठमाडौँको कुना कुना। यहाँबाट हामी बानेश्वर निस्किँदै, चाबेल निस्किँदै सुजेबाडी निस्किन्छौँ।
बुद्धनगर।
भेनाले हो बजाएको? कसले बजायो? भेनाले? के गर्छ थाङ्ने आइमाई। उलुलुलुलुलुलुलु। हामी यहाँबाट लेफ्ट लाग्छौँ अब।
मैले
नागनै फेसकेको मेरो 2 घन्टा, 2 घन्टा के 30 मिनट जति सुत्यो।
पोखरा निस्किने
भेना कहाँबाट जानुभयो? हाई भेना खोइ?
को पछाडि छैन,
भेनाजु के थाहा त, उतैबाट गयो जस्तो छ नि हो।
हिँड्दा त अर्को बाटोबाट छिरेको क्या त, पछाडि आउँदै हुनुहुन्छ।
र अहिले हामी चैतन्यको अगाडि आइपुगेको छौँ। चैतन्य ट्युसन सेन्टर, लोक सेवाहरू पढाइ हुन्छ यहाँ चाहिँ मजाको। आए खानराङ पुनरुङ चाहिँ बाटो छ गाइस। अहिले हामी नयाँ बानेश्वर अगाडि आइपुगेको छौँ। यो हो नयाँ बानेश्वर चोक।
कहाँ हिँड्छ बाटो
बाटो छिटो बाटो हो यो,
त्रिपुरेश्वरबाट चाहिँ यहाँ गएको भए अघि नै कटिसकिन्थ्यो।
के को कट्नु, यही बाटो छिटो हो नि।
र अहिले हामी छौँ नयाँ बानेश्वर चोक अगाडि, बिआइसिसी भवन अस्ति जलेको।
त्रिपुरेश्वरबाट जानु पर्थ्यो नि।
यहीँबाट ठिक छ त, यो जाम हुन्छ भनेर हो क्या नआउने खास।
त्यसमा पुसे यता हेर्नु, यहाँ छ नि, यहाँ छ नि, गुगुको घर भनेर ल।
हस् भन छोरो,
अब यहाँबाट जाने हो।
होइन सिधै अगाडि गौशाला निस्किन्छ क्या यहाँबाट सिधै। र जाम खुलेको अवस्था, हामी अगाडि बढ्दैछौँ गाइज। अलि पछाडि लानु त यसलाई,